यो देशका दुश्मनहरू जो छन् यिनीप्रति नेपाली नागरिकले तपाईँको चाहिँ हतियार प्रहार गर्न सक्छन्, यिनीहरूमाथि तपाईँको जुत्ता प्रहार गर्न सक्छन्, यिनीहरूमाथि मुक्का प्रहार गर्न सक्छन्। नेपाली नागरिकहरूले अब जसले यो देशको अस्तित्वलाई नामेट गर्न खोजिरहेछ यिनीहरूलाई कदापि छोड्नेवाला छैन, जे भेट्यो त्यसैले हान्नेवाला छन् अब नेपाली नागरिकहरूले भने यहाँ रक्तपात डेफिनेटली हुन्छ। रक्तपात बिना राज संस्था पुनर्स्थापना सम्भव छैन, फेरि पनि छैन। तर एउटा कुरा मैले यो भन्दै गर्दाखेरि हिजो श्री 5 ज्ञानेन्द्रले रक्तपात नहोस् भनेर जनताको नासो जनतालाई बुझाएको।
तर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु,
जुन हिजो पूर्व राजा भन्छौँ हामीले ज्ञानेन्द्र, जुन उहाँले वक्तव्य जुन बोल्नुभयो सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
भन्नुहोस्। हजुर हजुर,
हिजोका दिनहरूमा राजा ल्याउँछु भनेर उफ्रिने तपाईँहरू नै हुनुहुन्छ, अहिले पछिल्लो समय केही चुपचाप छन् भन्ने कतिले पनि भन्दैछन्।
होइन,
राजा बोलिसकेपछि अब कतिले राजाको नाममा चाहिँ सेकेर खानेहरू चाहिँ अहिले चुपचाप भयो, राजा आइसकेपछि अब उनीहरूको रोजीरोटी नै खोसिन्छ कि भन्ने पनि गरिरहेछन्। कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो छ, अब नेपालको अहिलेको समसामयिक राजनीतिक परिवेशमा नेपाल अहिले बडो प्रताडित भएको अवस्थामा, एकदम तरल अवस्था, एकदम कठिन मोडमा मुलुक अहिले गुज्रिरहेको अवस्थामा पछिल्लो समय श्री 5 ज्ञानेन्द्रद्वारा चाहिँ जुन एउटा चाहिँ हुकुम बक्स भएको छ नेपाली जनतालाई एउटा शुभकामना सन्देश, प्रजातन्त्रको शुभकामना सन्देश मार्फत,
हजुर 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 हजुर,
त्यो वास्तवमा अहिलेको नेपाल र नेपालीको आवश्यकताको विषय, अपरिहार्यताको होइन, आवश्यकता मात्रै होइन, त्यो अपरिहार्यता हो।
आवश्यकता देख्नुहुन्छ तपाईँले?
अपरिहार्यताको विषयलाई श्री 5 ज्ञानेन्द्रले हिजोको प्रजातन्त्र दिवसको जुन शुभकामना सन्देश छ त्यहाँबाट स्पष्ट बक्स भइसकेको छ। अब सम्पूर्ण नेपाली नागरिकहरू एकताबद्ध भएर, राष्ट्रिय झन्डामुनि गोलबद्ध भएर, चन्द्र र सूर्य अङ्कित झन्डामुनि गोलबद्ध भएर,
सम्भावना छ देख्नुहुन्छ? सम्भावना छ देख्नुहुन्छ? राजाले एउटा सामाजिक सञ्जालमा बोल्दैमा राज संस्था नै फर्किन्छ भनेर हामीले सपना दिउँसै सपना देख्न थाल्ने?
होइन, राजाले योभन्दा अगाडि कहिले पनि बोलेको थिएन र राजा नेता जस्तो होइन। राजाले एकचोटि बोल्ने हो, जब बोलिसके पछाडि त्यो वास्तविकतामा परिणत हुने हो। राजाले जहिले पनि त्यो हुने हो है। त्यो कारणले गर्दाखेरि राजाबाट स्पष्ट सन्देश आइसकेको छ। अब यहाँ के गर्नु पर्यो भनेर भन्दाखेरि अहिलेका जो राजनीतिक दलहरू छन्, अहिलेका जो नेपाललाई फेरि पनि हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका जति पनि अभियन्ताहरू छन्, जति पनि सङ्घ संस्था सङ्गठनहरू छन्, यी सबैको एउटा चाहिँ भूमिकाको अपरिहार्यता सँगसँगै त्यसमा देखिएको छ। मैले त्यो आवश्यकता देखेको छु होइन। र यदि त्यो भएको खण्डमा अब मलाई जहाँसम्म लाग्छ 2081 सालभित्र नै मुलुकमा राष्ट्र संस्था पुनर्स्थापनाको लगभग लगभग तयारी पनि भइरहेको अवस्था हो, लगभग त्यो निश्चित छ भन्छु म।
जुन तपाईँले भन्नुभयो योभन्दा पहिला राजा ज्ञानेन्द्र बोल्नु भएको थिएन भन्नुभयो, तर लिखित मौखिक सहित 5 पटक त योभन्दा अगाडि बोलिसक्नु भएको छ नि राजतन्त्र भएदेखि।
होइन, उहाँले चाहिँ होइन यस्तो उहाँले धेरै पटक बोल्नु भएको छ, धेरै पटक शुभकामना सन्देश विभिन्न समयमा बोल्नु भएको छ। तर अब समय भयो भनेर हिजो जुन तपाईँको चाहिँ एउटा स्वागत योग्य तपाईँको चाहिँ विचार आएको छ, यो भनेको चाहिँ तपाईँको चाहिँ नेपाल र नेपालीको लागि अब केही गर्नुपर्छ, अब समय भएछ, अब चाहिँ श्री 5को सरकारद्वारा पनि केही कदम पहली हुने अवस्थाको सिर्जना हुँदैछ भनेर नेपाली नागरिकहरूले बुझ्नुपर्छ भनेर त्यो स्पष्ट सन्देश त्यसरी आएको।
हजुर हजुर,
योभन्दा अगाडि यो किसिमको सन्देश आएको छैन।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी श्री 5लाई ल्याएर
हिजोका दिनमा राजा राजा भनेर खुब सडकमा दिन दिनै उफ्रिनुहुन्थ्यो चोक चोकमा, अब के सबै चाहिँ आफ्ना चोकबाट एकता भएर गोलबद्ध भएर अगाडि बढ्नुहुन्छ कि फेरि पनि आफ्ना चोकमा पसल थाप्दै कुद्नुहुन्छ?
डेफिनेटली पसल त हेर्नुहोस्, आजभन्दा 25 वर्ष अगाडि बङ्गलादेशमा 5000वटा पसल थियो नि, होइन र? जब समय आउँछ नि, समयभन्दा बलवान केही पनि हुँदैन। असत्यमाथि सत्यको विजय जहिले पनि हुन्छ होइन। नेपालको पनि जुन यो एउटा रिक्तता र तिक्तताको जुन एउटा स्थिति थियो, जुन एउटा चाहिँ गलत प्रवृत्तिको शासन नेपालमा हाबी भएको थियो, हेर्नुहोस् मान्छे जन्मेपछि मर्छ, त्यो शाश्वत सत्य हो भने कुनै पनि असत्य चिज लामो समयसम्म टिक्दैन, रहन सक्दैन भन्ने कुराको स्पष्ट उदाहरण अहिले पछिल्लो समय देख्नुभयो नि, अमेरिकाले जुन प्रकारको चाहिँ तपाईँको चाहिँ पश्चिमाको दाना पानी खाएर तपाईँको चाहिँ नेपालको धर्म संस्कृति, यहाँका रीतिरिवाज परम्परा, विभिन्न पहिचानका यावत विषयमा कुर्लिने ती तथाकथित डाक्टर भनाउँदाहरू, लेखक भनाउँदाहरू, कवि भनाउँदाहरू, साहित्यकार भनाउँदाहरूको आज दाना पानी बन्द भयो नि होइन।
हजुर हजुर हो
आज तपाईँको चाहिँ नि एमसिसी जस्तो तपाईँको चाहिँ एउटा राष्ट्रघाती सन्धि जुन भएको थियो, त्यो अमेरिका घुँडा टेक्न बाध्य भएको छ नेपालसँग होइन। यो के हो त भनेर भन्दाखेरि अहिले तपाईँको चाहिँ भारतको संसदमा समेत नेपालमा राज संस्था पुनर्स्थापना भएन भने भारत समेत तपाईँको चाहिँ दुई टुक्रामा विभाजित हुन सक्ने सम्भावित खतरा र तपाईँको चाहिँ नि भारतमा धर्म परिवर्तनका जो खतराहरू देखिरहेका छन् नेपालको कारणले गर्दा, खुल्ला सिमानाको कारणले गर्दाखेरि, यो जुन समस्या छ यसलाई अन्त्य गर्नका निमित्त पनि पछिल्लो समय भारत अहिले राजासँग तपाईँको चाहिँ लचिलो भएको अवस्थाको कारणले गर्दाखेरि, यावत तपाईँको समस्याका कारणले गर्दाखेरि नेपाली जनताहरू आज तपाईँको दिन प्रतिदिन आज तपाईँको चाहिँ 5000 6000 जना नेपाली युवाहरू चाहिँ तपाईँको आज विदेश जानुपर्ने बाध्यता, यावत जो समस्याहरू छन् आर्थिक रूपमा अहिले जुन चरम नाकाबन्दी लागेको छ नेपालीहरूको, यी सबै यावत विषयले गर्दाखेरि चाहिँ अब राज संस्था पुनर्स्थापनाको सम्भावनालाई कसैले पनि रोक्न सक्दैन।
हो,
यदि रोक्छु भन्छ भने उसले बालुवाको घर बनाउँछु भन्ने सपना देखिरहेछ।
होइन, एकता हुनुहुन्छ कि नै भन्ने कुरा हो होइन।
होइन, एकता त अब डेफिनेटली हुन्छ नि। मैले अघि भने नि, बङ्गलादेशमा त तपाईँको 5000 सङ्गठन त मिल्यो भने
अनि भारतको भूमिका जोड्नुभयो, भारतले के भूमिका छ त्यसमा?
यस्तो छ नेपालको, सुन्नुहोस् होइन, मैले के भनिरहेको छु तपाईँले बुझ्नुहोस् है।
तपाईँले भारतमा के भारतले ल्याइदिनु पर्ने हो?
मैले के भनिरहेको छु, नेपालमा राज संस्था पुनर्स्थापना भयो भने तपाईँको चाहिँ नि तिब्बत, फ्री तिब्बतको नाममा चाइना टुक्रिन सक्ने जो सम्भावित खतरा छ त्यो टर्न सक्छ। भारत टुक्रिन सक्ने जो सम्भावित खतरा छ त्यो पनि टर्न सक्छ। भारतमा भइरहेको जुन धर्म परिवर्तन छ त्यो पनि तपाईँको चाहिँ टर्न सक्ने होइन।
आधारहरू के छन् ल भनिदिनुहोस् त, प्रश्नसँग भनिदिनुहोस् त।
आधार डेफिनेटली अहिले जुन यो तपाईँको चाहिँ विश्व शक्तिशाली राष्ट्रको रूपमा जो चाइना उदयमान भएर आएको छ, भारत अहिले तपाईँको विश्वको चौथो शक्तिशाली राष्ट्रको रूपमा तपाईँको चाहिँ उदयमान भएको छ होइन।
ल बुझ्ने तरिकाले, नेपाली भाषा, नेपाली जनताले बुझ्ने तरिकाले सरल भाषामा हो।
दक्षिण एसियाका यी जो शक्तिशाली राष्ट्रहरू छन् यसलाई समाप्त पार्नका निमित्त, यिनको जो शक्ति छ यिनलाई क्षीण गर्नका निमित्त पश्चिमा शक्तिहरूले जुन किसिमको अभ्यास गरिरहेको छन्, जस्तो नेपालमा तपाईँको चाहिँ 2 नम्बर प्रदेशलाई फ्री स्टेट बनाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकी सेना ल्याएर राख्ने डिजाइन अन्तर्गत जुन किसिमका पछिल्ला जो गतिविधिहरू भएका थिए, अहिले पछिल्लो समय एमसिसी जसरी आएको थियो, यो सबै तपाईँको चाहिँ चाइना विभाजन गर्ने रणनीति अन्तर्गत तपाईँको चाहिँ नेपालमा आएका विषयहरू थिए। तर यी पछिल्लो समय अहिले अटोमेटिक नेपालबाट चाहिँ तपाईँको चाहिँ नेपालसँग झुक्न बाध्य भइसक्नुको कारण के हो त भनेर भन्दाखेरि चाहिँ नेपालमा जो तपाईँको चाहिँ दलाली गरेर गरिरहेछ, नेपाललाई जसले नामेट गर्न खोजिरहेको छ, नेपालको जुन अस्तित्वलाई जसले तपाईँको चाहिँ नामेट गर्न खोजिरहेछ, यहाँको स्वाधीनता, राष्ट्रियता, भौगोलिक अखण्डतामाथि जसले तपाईँको चाहिँ प्रश्न उठाइरहेका छ, अब यिनीहरूको दिनगन्ती सुरु भएको यहाँबाट प्रश्न हुन्छ हेर्नुहोस्। त्यो कारणले गर्दा मैले के भने भन्दाखेरि भारत र चाइना यी दुवैलाई नेपालमा राजा नभएकन भारत र चीन समेत सुरक्षित नभएको कारणले गर्दाखेरि नेपालमा राज संस्था पुनर्स्थापना हुन लागेको, त्यसरी बुझ्नुहोस्।
पछिल्लो समय राष्ट्रिय राजनीतिमै राजा ल्याउँछु भनेर राजनीतिमै उम्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, यसले कसरी हेर्नु भएको छ?
हजुर हजुर,
अब के योसँग सहकार्य हुँदैन?
होइन, सबैसँग सहकार्य हुन्छ नि, डेफिनेटली हुन्छ।
के छ अहिलेसम्म भएको छ कि छैन?
हिजो भर्खर राजाको चाहिँ तपाईँको चाहिँ वक्तव्य सार्वजनिक भएको छ। यहाँ भएका जति पनि जो राष्ट्रिय शक्तिहरू छन् नि, यी सबै एक ठाउँमा उभिने समय भएको हो। अब कुरो बुझ्नु भएन? तपाईँको चाँडोभन्दा चाँडो सबै जो शक्तिहरू छन् एक ठाउँमा उभिएर चरणबद्ध आन्दोलनको घोषणा हुन्छ। अब यहाँ एउटा तपाईँको चाहिँ रक्तपातको स्थिति सिर्जना हुँदैछ यो देशमा भने अब यो जुन नेपाली नागरिकले,
हेर्नुहोस् न, योभन्दा पहिला प्रजातन्त्र गणतन्त्र ल्याउँदाखेरि विभिन्न हाम्रा पुर्खाहरूले शहीद भए।
हजुर
अब के अब फेरि राज संस्था आउँदै गर्दा फेरि त्यो अवस्था आउँछ, रगतको खोलै बग्छ?
होइन, अहिलेसम्म कुनै पनि देशमा राजनीतिक परिवर्तन हुँदाखेरि तपाईँको रक्तपात भएकै छ। जुनसुकै तपाईँ घटना हेर्नुहोस् है भने त्यो भनेको एउटा लडाइँ हो। सत्य र असत्य बिचको लडाइँमा असत्यहरू हार्न बाध्य भएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ रक्तपात भन्नाले तपाईँको कस्तो हो त भनेर भन्दाखेरि
यसको मतलब फेरि रक्तपात हुन्छ होइन, सडकमा चर्किन्छ होइन, आन्दोलन सडकमै उत्रिन्छ।
होइन, डेफिनेटली छन्। यो देशलाई जो यो देशका दुश्मनहरू जो छन् यिनीप्रति नेपाली नागरिकले तपाईँको चाहिँ हतियार प्रहार गर्न सक्छन्, यिनीहरूमाथि तपाईँको जुत्ता प्रहार गर्न सक्छन्, यिनीहरूमाथि मुक्का प्रहार गर्न सक्छन्। नेपाली नागरिकहरूले अब जसले यो देशको अस्तित्वलाई नामेट गर्न खोजिरहेछ यिनीहरूलाई कदापि छोड्नेवाला छैन, जे भेट्यो त्यसैले हान्नेवाला छन् अब नेपाली नागरिकहरूले भने यहाँ रक्तपात डेफिनेटली हुन्छ। रक्तपात बिना राज संस्था पुनर्स्थापना सम्भव छैन, फेरि पनि छैन। तर एउटा कुरा मैले यो भन्दै गर्दाखेरि हिजो श्री 5 ज्ञानेन्द्रले रक्तपात नहोस् भनेर जनताको नासो जनतालाई बुझाएको, बुझ्नुभयो नि?
हो हो।
यहाँ अलिकति बुझ्न जरुरी छ। कुरा के भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ आन्दोलन भनेको
के त उहाँले जनताको मासु जनतालाई बुझाउँदाखेरिको अवस्था र फेरि उहाँ फर्किँदै गर्दाको अवस्था के फरक देखिन्छ तपाईँले?
होइन, त्यस्तो खासै
फेरि हेर्नुहोस् त, फेरि राज संस्था आउँदाखेरि चाहिँ बलिदानै हुनुपर्ने, रगतको खोलो नै बोक्नुपर्ने।
त्यो त बग्छ त, आन्दोलन त अनिवार्य देशले खोजिसक्यो त, आन्दोलनमा त जे पनि हुन्छ नि, आन्दोलनलाई रोक्न सकिन्छ र?
हिजो प्रचण्डहरूले के भन्थे, 17,000 मान्छे त्यत्तिकै मरेका होइनन्, त्यो एउटा युद्ध थियो, युद्धमा मान्छे मर्छन् भनेर भन्ने होइन।
अहिलेको यो अवस्थामा सकिन्छ? तपाईँहरू उत्रिन सक्नुहुन्छ सडकमा?
किन सकिँदैन, किन सकिँदैन?
तपाईँ चुक्क बोल्नुभयो भने के गरिरहेछ सरकारले, कसरी अगाडि बढिरहेछ तपाईँलाई थाहा छ?
सुन्नुहोस् न, हामी त्यो बेलामा,
दुई तिहाईको सरकार भनेर अगाडि कसरी बढिरहेछ?
सुन्नुहोस् न, हामी त्यो बेलामा 12 वर्षदेखि हामी तपाईँको चाहिँ राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेर आएछौँ। हामी कस्तो कस्तो परिस्थितिमा पनि हामीहरूले चाहिँ तपाईँको चाहिँ कसैसँग नझुकिकन हामीहरूले चाहिँ राज संस्था पुनर्स्थापनाको आवाजलाई बुलन्द गरेका छौँ भने अब त झन् समय आयो, समय आयो, श्रीपाँचद्वारा आह्वान भइसक्यो भने अब हामी कसरी पछाडि हट्न सक्छौँ? अब त हामी खुलम खुल्ला छाती खोलेर तपाईँको चाहिँ राष्ट्र र राष्ट्रियताको रक्षाको निम्ति हामी अब अगाडि बढ्ने बेला भएको छ। हामी त्यो गर्न तयार छौँ। देशको लागि मर्न र मार्न हामी तयार छौँ।
मर्न र मार्न पछि हट्नुहुन्न, खुट्टा लरबराउनुहुन्न, होइन?
डेफिनेटली
काम्दैन तपाईँहरूको।
देशले अन्तिम आन्दोलन खोजेको छ।
तपाईँलाई थाहा छ देशको प्रधानमन्त्रीजीले के भन्नुभएको छ? समाज भट्काउने, समाजमा खलल पुर्याउने यस्ताहरूलाई के गर्ने, थानकोट कटाउने, साँखु कटाउने भन्नुभएको छ।
अनि होइन, उहाँहरूले राष्ट्रको अकुत सम्पत्ति लुटेर तपाईँको चाहिँ कम्बोडियामा लगेर सम्पत्ति थुपार्नु भएको छ। उहाँहरूले नेपाली जनताले के गर्ने? उहाँहरूले होली वाइन खानु भएको छ, उहाँहरूलाई नेपाली जनताले के गर्ने?
यसको मतलब तपाईँहरू लखेटिन तयार हुनुहुन्छ होइन?
उहाँहरूले राष्ट्रघात गर्नु भएको छ, तपाईँको चाहिँ महाकाली सन्धि गर्नु भएको छ, महाकाली कोशी कर्णाली लगायतका तपाईँका चाहिँ नेपालका भूभागहरू बेच्नु भएको छ, उहाँहरूले नेपाली जनताले के गर्ने? यो भन्नुहोस् न। नेपाली जनताहरूले अब यिनीहरूलाई तपाईँको टोडी खेलमा ल्याएर फाँसी दिने समय बेला भएको हो। अब पनि त्यो गरिएन भने यस्ता तपाईँका चाहिँ दलाल, त्यो राक्षस प्रवृत्तिका जो अहिलेका शासकहरू छन्, तथाकथित विदेशीका भाडाका टट्टुहरू मतियारहरू जो छन्, यिनीहरूले यो राष्ट्रलाई डुबाउन लागिसकेको अवस्था।
जुन तपाईँ अहिले यसरी बोलिरहनु भएको छ नि, राजाको शासन कस्तो थियो तपाईँलाई थाहा छ, बुझ्नु भएको छ?
राम्रो राम्रोसँग थाहा छ, अध्ययन गरेको छु मैले।
यसरी तपाईँहरू खुलुम खुल्ला बोल्न सक्नुहुन्थ्यो?
किन सक्नु? हिजो मदन भण्डारीले राजालाई श्रिपेच खोलेर आऊ भनेर राजाकै शासनमा भने होइन? हिजो खुल्ला मञ्च राजाकै विरुद्धमा भाषण गर्न बनाइदियो होइन राजाले? हिजो तपाईँको चाहिँ यही धर्मकै विषयमा कुरा गर्ने मस्जिद, हिजो मुस्लिमहरूलाई धर्म मान्नका लागि त्यही मस्जिद बनाइदियो होइन नारायण हिटी अगाडि? तपाईँको चाहिँ नि राजाले तपाईँको चाहिँ कति उद्धारवादी सोच थियो राजामा? थिएन। राजा बाला हिजो बोल्न पाइँदैन थियो, बाबुराम भट्टराईले पढ्न पाइँदैन थियो भन्थे, बाबुराम भट्टराईले कहाँ पढेका? हावा कुरा गर्ने, राष्ट्र र राष्ट्रियतालाई पटक पटक तपाईँको चाहिँ बलात्कार गर्न पाइन्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो एउटै आग्रह के छ भने श्री 5को सम्बोधन आइसकेको छ।
यो त के भन्ने गरिरहेछ भने राजाको विषयमा छलफल गर्ने, राजावादीहरू उग्र हुने, काठमाडौँ एरिया भ्याली मात्रै हो, त्यहाँदेखि बाहिर चाहिँ कतै पनि सुनसान छ भन्ने कुरा गरिन्छ नि।
कसले भन्यो त्यो कुरा? अहिले तपाईँ प्रत्येक गाउँ गाउँमा गएर घर घरमा तपाईँको यो क्यामेरा तेर्स्याएर सोध्नुहोस् त, गणतन्त्र ठिक कि राजा ठिक भनेर भन्नुहोस्, तपाईँको 100मा 95% राजा ठिक भन्ने मत तपाईँले लिएर आउनुहुन्छ। यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि समुद्र पनि छ, समुद्रमा नाउ पनि छ, त्यो नाउमा पेसेन्जर पनि छन्, तर त्यो नाउ हाँक्ने तपाईँको चाहिँ जो माझी छ त्यो माझी नभएको कारणले गर्दाखेरि त्यो नाउ चल्न नपाएको हो। यसरी बुझ्नुहोस् तपाईँले। अब माझी आइसक्यो।
अब के त शमशान घाटमा पुगिसकेको राज संस्था फेरि आउँछ, फेरि ज्ञानेन्द्रजीले नै मलाई साथ दिनुहोस् भन्दै गर्दा अब त्यो नेपाली जनताले साथ दिन्छन् फेरि आउँछन् भन्दैमा सकेला?
अनि मसान घाटमा राज संस्था कसरी पुग्यो? राजा ग्याणेन्द्र मसान घाटमा कसरी पुग्यो? मसान घाटमा पुगिसकेको मान्छे अहिले जिउँदै हिजो कसरी बोल्यो?
मसान घाट शमशान घाट भने मैले
नहुने कुरो। शमशान घाटमा पुगेको मान्छे बाँचेको देख्नु भएको छ अहिलेसम्म?
होइन, राज संस्था भनेको
कसरी पुग्यो? हिजो तपाईँको चाहिँ छ बुँदे सम्झौता गरेर तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले गणतन्त्र पूजाको होइन, हिजो प्रचण्डले आफै तपाईँको चाहिँ अन्तर्वार्ता भनेका छन्, ज्ञानेन्द्रजीले 50% गणतन्त्र हामीलाई नदिएको थियो भनेदेखि त्यो then 50% राजा ज्ञानेन्द्रको छ, त्यो नदिएको थियो भनेदेखि आज मुलुकमा गणतन्त्र स्थापना हुन असम्भव थियो भनेर भनिरहेका छन् त। आज तपाईँको चाहिँ राजालाई प्रत्येक गाउँ गाउँमा जाँदाखेरि आज त्यहाँका नेपाली नागरिकहरू भावविल भएर राजा मेरो देश बचाइदेऊ भनेर भनिरहेको त्यो चित्कार तपाईँले सुनिरहनु भएको छैन। आज कुन चाहिँ नेतालाई तपाईँको चाहिँ देश बचाइदेऊ भनेको छ नेपाली नागरिकले? राजा जहाँ जहाँ जान्छन् त्यहाँ देश बचाइदेऊ राजा, अब तिमी आऊ, तिम्रो लागि हामी मर्न र मार्न तयार छौँ भनेर नेपाली जनताहरूको त्यो चित्कार सुन्नु भएको छैन।
होइन, तपाईँले देशै बचाउनु पर्ने, राजाले पनि भन्नुभयो देश के नै भएको छ र ल भनिदिनुहोस् त खुलस्त तरिका नेपाली जनतालाई के भएको छ ल भनिदिनुहोस्, सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् त।
अहिले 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 सुन्नुहोस् ल, सुन्नुहोस् न, अहिले
ल बुझाउनुहोस् हाम्रो नेपाली जनतालाई, राजा ज्ञानेन्द्रले पनि साथ चाहियो भनिरहनु भएको छ, ल बुझाउनुहोस् त, कसरी बुझाउनुहुन्छ?
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, ठिक छ ठिक छ। तपाईँ अहिले काठमाडौँको गल्ली गल्लीमा तपाईँ हिँडिरहनु भएको छ नि, आर्थिक अवस्था, व्यापारको अवस्था अहिलेको काठमाडौँको तपाईँ भन्न सक्नुहुन्छ नि, के छ अहिलेको अवस्था? सम्पूर्ण सटरहरू यहाँ बन्द भइसकेको छ। यहाँ काठमाडौँमा कोठा भाडा तिरेर बसेर खान नसक्ने अवस्थाको सिर्जना भएको छ। मान्छेसँग पैसा छैन, यहाँ तपाईँको चाहिँ राज्य लुटमाथि राज्य लुट, यहाँ भ्रष्टाचारमाथि भ्रष्टाचार, यहाँ धनी सधैँ धनी बन्दै जाने, गरिब सधैँ कङ्गाल बन्दै जाने परिपाटीको निर्माण कहिलेदेखि सुरु भयो? 62-63 सालदेखि होइन। 62-63 सालभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिकहरू तपाईँको चाहिँ खाडीमा काम गर्नका निमित्त कुनै पनि देशमा जानु पर्दैन थियो। तपाईँ हेर्नुहोस् तथ्याङ्क। तर 2046 सालको तपाईँको तथाकथित तपाईँको चाहिँ बहुदलीय व्यवस्थाको नाममा लादिएको जुन व्यवस्था छ, कथित प्रजातन्त्र, प्रजातन्त्र भनेको हिजो श्री पाँचले भनेको जस्तो प्रजातन्त्र हाम्रो अभ्यासमा हुनुपर्छ। त्यो कथित प्रजातन्त्र थियो, त्यो देशका केही नेताहरू टाठाबाट मोटाउनेको लागि उनीहरूको निम्ति ल्याइएको प्रजातन्त्र थियो। नेपाली जनता सर्वहारा निमुखा वर्गका निमित्त ल्याइएको त्यो प्रजातन्त्र थिएन। अब सम्पूर्ण नेपाली नागरिकहरू निमुखा जनताको लागि ल्याउनु पर्ने, सर्वहारा वर्गको लागि हामीले त्यो प्रजातन्त्रको अभ्यास गर्नु परेको अवस्था छ। आज देशको स्थिति के भयो तपाईँको चाहिँ? आज देशमा युवा छन्, युवा छन् देशमा?
छैनन्, विदेशीका छन् सबै।
देशमा दक्ष जनशक्ति नभइसके पछाडि देश कसरी विकास हुन्छ? देशमा भएका तपाईँका चाहिँ सयौँ उद्योग धन्दा कल कारखानाहरू 2046 साल पछाडि यही तथाकथित काङ्ग्रेस एमाले माओवादीहरूले कौडीको मोलमा बेचेर खाएको होइन, काङ्ग्रेसले कौडीको मोलमा बेचेर खाएको होइन, एमाले ट्रेड युनियन घुसाएर खाएको होइन, माओवादीले बन्दुक पड्काएर सिद्ध्याएको होइन।
होइन, नेपालका कल कारखानाहरू त राजाकै पालामा त बेचेका थिए नि, ती कुराहरू त बिर्सिन भएन नि तपाईँहरूले।
कसले बेच्यो? तपाईँ भन्नुहोस् न, कुन चाहिँ राजाले कल कारखाना बेच्यो? कुन चाहिँ राजाले आफ्नो छोरी ज्वाइँलाई तपाईँको चाहिँ न्यायाधीशमा नियुक्त गरे?
ल भनिदिनुहोस् त्यसो भए, गणतन्त्र आइसकेपछि कुन कुन कल कारखाना बन्द भयो ल भनिदिनुहोस् त।
ल सुन्नुहोस्, गणतन्त्र आइसकेपछि भनेको छैन मैले, 2046 सालको जुन तथाकथित बहुदलीय परिवर्तन छ, यो परिवर्तन पछाडि अहिले तपाईँको चाहिँ भ्रिकुटी कागज कारखाना, जुन हामी भ्रिकुटी कागज कारखाना भन्छौँ, त्यो भ्रिकुटी कागज कारखाना अहिले इन्डियाको कानपुरमा लगेर तपाईँको त्यो मिसिन राखिएको छ। नेपाली काङ्ग्रेसले त्यो तपाईँको चाहिँ बेच्या हो। कुरा बुझ्नु भएन? त्यो तपाईँ भ्रिकुटी कागज कारखानाबाट तपाईँको चाहिँ यो बङ्गलादेशले त्यो कागज खरिद गर्थ्यो र नेपालको कागजमा बङ्गलादेशले आफ्नो पैसा छाप्थ्यो। त्यो तपाईँको चाहिँ कृषि औजार कारखानामा बनिएको कृषि औजारका सामानहरू आज तपाईँको चाहिँ शक्तिशाली देश जापानले खरिद गर्थ्यो नेपालको कृषि औजारको सामानहरू। गोरखकाली टायर उद्योग थियो यहाँ। यावत तपाईँका चाहिँ नेपाललाई स्वावलम्बी र आत्मनिर्भर बनाउनका निमित्त राजाहरूले तपाईँको चाहिँ नेपाली जनताहरूलाई स्वावलम्बी बनाउनका निमित्त त्यति बेला 36 लाख नेपाली नागरिकहरूले यो देशमा प्रत्यक्ष रोजगारी पाएको थियो 2046 सालभन्दा अगाडि। त्यो सम्पूर्ण अवस्थालाई अन्त्य गर्दै आज उनीहरूले किन युवालाई तपाईँको चाहिँ विदेश जान बाध्य गराइरहेछन् त भनेर भन्दाखेरि आफ्नो यो तपाईँको चाहिँ क्रूर शासनलाई बचाउनका निमित्त, क्रूर शासनलाई बचाउनका निमित्त, लम्ब्याउनका निमित्त र सोझा साझा निमुखा नेपाली आमा बुवामा माथि आफ्नो शासन सत्ता लाद्नका निमित्त यिनीहरूले जुन किसिमको अभ्यास गरिरहेका छन्, यो अभ्यासको आयु अब ज्यादा छैन।
अब तपाईँहरूले कस्तो खालको राज संस्था खोज्नु भएको? उही पुरानै राज संस्था, उही भाइ भतिजाहरूलाई तलब भत्ता दिँदै पाल्ने कि कस्तो खालको?
होइन, भाइ भतिजाहरूलाई तलब भत्ता दिँदै पाल्ने यो तपाईँको प्रश्न नै पहिलो कुरो गलत छ है।
होइन, हिजोका दिनमा थियो नि राज संस्था हुँदा,
होइन, आजका दिनमा के छ हेर्नुहोस् न। होइन, म अघि पनि मैले भन्दै थिएँ, राजाहरूले कुन चाहिँ तपाईँको चाहिँ आफ्नो भाइ भतिजालाई न्यायाधीशमा नियुक्त गरे, कुन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीमा नियुक्त भएको छ, राजाका छोराहरू को चाहिँ तपाईँको चाहिँ भाइ भतिजा प्रधानमन्त्री भएको छन् तपाईँको चाहिँ?
होइन, तलब भत्ता त दिनु पर्थ्यो नि, भत्ता त दिनु पर्थ्यो नि।
हजुर, होइन, भत्ता त डेफिनेटली तपाईँ हुने हो भने तपाईँले पनि पाउनुहुन्छ नि। तपाईँले काम गरिसकेपछि तपाईँले भत्ता पाउनु पर्दैन। तपाईँले आज यो जुन क्यामेरा चलाइराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ, यहाँबाट तपाईँले के आश गरिराख्नु भएको छ? यहाँबाट केही इन्कम हुन्छ र म आफू पनि चल्छु भनेर हो नि त, होइन? काम गरिसके पछाडि दामको पनि अपेक्षा हुन्छ क्या जहिले पनि। कुरा बुझ्नु भएन? भनिसके पछाडि मेरो एउटै कुरा के हो भनेदेखि श्री पाँचबाट जो हुकुम बक्स भएको छ, यो सम्पूर्ण नेपाली नागरिकहरूले अब छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला भइसक्यो। अब सोच्ने समय सकिसक्यो। अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आएर यो अहिलेको तथाकथित तपाईँको चाहिँ विदेशीले दाइजोमा ल्याएको तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लगेर शमशान घाटमा जलाएर अब तपाईँको चाहिँ नि एउटा चाहिँ युगको सुरुवात
जुन राजा ग्याणेन्द्रले पनि चेतावनी दिइसक्नु भएको छ, राजगद्दी त्यागेकोलाई गलत नठानियोस्, कमजोर नठानियोस् भनिसक्नु भएको छ।
डेफिनेटली ठान्नु भएन नि त,
कमजोर ठाने अहिलेको अवस्था अवहेलित भएको देख्नुहुन्छ तपाईँले?
होइन? कमजोर अहिलेको राज संस्थालाई यिनीहरूले कमजोर त गरिरहेछन् नि, कमजोर त बनाएको हो नि। 2062-63 सालमा तपाईँको चाहिँ राजालाई यिनीहरूले गलत्यारो निकाल्यो भने होइन, राजाले तपाईँको छबुदे सम्झौता गरेरै तपाईँको चाहिँ दरबार छोड्या हो भने राजामाथि विभिन्न गलत व्याख्या अपव्याख्या गरेर राज संस्थालाई उन्मूलन गराउने, दरबार हत्याकाण्डका विषयहरूलाई जोड्ने र अहिले पछिल्लो समय बाबुराम भट्टराईहरूले के भने राजा ज्ञानेन्द्रसँग एकचोटि भेट्न मन छ भनेर भनिरहेका छन्, उहाँसँग साक्षात्कार गर्न मन छ भनिरहेका छन्। हिजो तिनै बाबुराम भट्टराईहरू राजा ज्ञानेन्द्रलाई हत्यारा हो भनेर प्रमाणित गर्दै हिँड्थे।
अब यो प्रश्न
के त अब दरबार हत्याकाण्डको बाटो चाहिँ ग्याणेन्द्र चोखिने बाटो बन्ला
दरबार हत्याकाण्डको बाटो भनेको तपाईँको चाहिँ जसले यो देशमा बहुदल ल्यायो र जसलाई गणतन्त्रको आवश्यकता थियो, दरबार हत्याकाण्डको हत्यारा भनेका अहिलेका तथाकथित गणतन्त्रवादीहरू हो।
विषय हो, तर आरोप चाहिँ उहाँमाथि छ नि।
त्यसकारण त राज संस्था सदाको निम्ति फ्याल्ने योजना बनाइयो त। आरोप नलगाए त सम्भवै थिएन नि। कसरी हुन्छ आरोप लगाएर राज संस्थालाई उन्मूलन गर्नु थियो सधैँको निम्ति।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।